काठमाडौँ स्थित हाँडी गाँउमा छौँ र नेपाली उखानमा निकै नै प्रचलित उखान रहेको छ, कहिँ नभएको जात्रा हाँडी गाँउमा, र सोही जात्रा आजबाट सुरु भएको छ। विशेष गरी यो जात्रा किन अरूभन्दा पृथक रहेको छ, यो विषयमा हामी स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। यो जात्रा काठमाडौँमा मनाइने अरू जात्राहरूभन्दा फरक रहेको बताइन्छ।
यो उखानको ठ्याक्कै तपाईँले यो खट हेरेर पत्ता लगाउनुहुन्छ कि सबै अहिले भएको नेपालभरिको जात्राको खटहरूमा चाहिँ गजुर माथि हुन्छ है, हाम्रो खटको गजुर चाहिँ तल छ। अनि हामीले पूजा गर्दाखेरि खटको भित्र तल पूजा गर्छौँ होइन, देवी देवता तल हुन्छ, तर हाम्रो खटको देवी देवता चाहिँ माथि स्वर्गमा बसेको आवास हुन्छ, हाम्रो देवी देवता चाहिँ माथि हुन्छ। अनि गजुरले तल देखेको अनि उल्टो खट भएको भएर कहिँ नभएको जात्रा। अनि यसमा चढाएको फुल पनि तपाईँले कुनै पनि देवी देवतालाई चढाउने फुलभन्दा अलि भिन्न प्रकारको फुल छ, त्यसै भएर पनि यो जात्रालाई कहिँ नभएको जात्रा भन्ने गरिएको हो। यो वास्तवमा मैनको फुल हो होइन। यो मैनको फुल तपाईँको पहेँलो रङको छ, जुन फुल चाहिँ सुनको फुल भनेर त्यो परिकल्पना गरेर बनाएको। र हाम्रो पुजारीको घरमा चाहिँ यो मैनको एउटा भाँडोमा मैन पगालेर त्यो मैनको फुल चाहिँ एउटा की भनौँ न, कीमा हालेर पगालेर त्यो फुल बनाउँछ। त्यसमा चाहिँ अनि धुपीको फुलमा उनेर तपाईँको त्यो फुलको उन्ने धागो शुद्ध पहेँलो रङको छ, त्यही भएर सुनको सिक्रीमा सुनकै फुल भन्ने चाहिँ आवाज दिनलाई त्यो फुल बनाएको। विष्णु भगवानको जात्रा नै हो यो, नारायणको जात्रा। नारायणको जात्रामा एउटा खटमा विष्णु भगवान छ, अर्को खटमा चाहिँ सबै देवताहरूको, दुईटा खटमा चाहिँ विष्णु भगवान विराजमान, अनि तल्लो टोलको खटमा चाहिँ सबै देवताहरूको चाहिँ भगवान चाहिँ विराजमान गरिएको छ। त्यसमा सोख भनेको चाहिँ तिनवटा खट हो के, तिनवटा खटको जात्रा भएको भएर सोखटे नारायण जात्रा भन्नुपर्नेमा अहिले अपभ्रंश भएर चोक्टे नारायण भइरहेछ। तिनवटा खटबाट त्यो तल्लो चाहिँ आमा भन्ने चलन छ के, आमा कहाँ भेट गराएर अनि एकैपल्ट यो बुवाको ठाउँ भन्छ के, बुवा आमा र छोरा भन्ने पनि चलन छ। त्यो सन्दर्भ मिलाएर बनाएको चिजहरू क्या त्यो तिनवटा टोलमा लहरै जात्रा हुने भएर त्यसरी सिलसिला मिलाएर भन्ने गरे हो, तर वास्तविक आमा छोरा चाहिँ बाउ होइन क्या।
कहीँ नभएको रथ बनाउनु भयो विश्वकर्माले। अनि यो गजुरले तल फर्किया जस्तो आकार निकालेर यो पृथ्वी गोल जस्तो बनाएर कहीँ नभएको रथ बनाएर कहीँ नभएको मैनको फुल सजाएर पृथ्वी आकारको रथ बनाएर अनि घुमाएर देखाएपछि ओहो हो भनेर नारायण खुसी भयो। खुसी भएपछि ल भयो, अब तिमीले चाहिँ हो रहेछ कहीँ नभएको रथ बनाएको रहेछ ल भनेर ल अब आउँछु भनेर त्यसपछि नारायण भगवान् हिमालय पर्वतबाट यो रथ विराजमान भएर यो नेपाल मण्डलमा आउनुभयो भन्ने किंवदन्ती छ।
त्यस्तो रथ कहीँ देखेको छ? कहीँ पनि देखाएको छैन। अहिले मान्छे कुरा गर्छ, उल्टो उल्टो ठेको गर्छ, केही कुरा मिलेन, कहीँ नभएको हारौँ हारौँ भनेर जिस्काउँछ। ल हेर्नुहोस् त, यो अभिराज्य भन्नुमा छैन यस्तो रथ। भगवान् नारायणले खुसी पार्नलाई विश्वकर्माले बनाइदिएको रथ यो। कहीँ नभएको रथ बनाइदिन्छु भनेर विश्वकर्माले बनाइदिएको रथलाई त्यो छेको बनाएर कहीँ नभएको राजाहरू हुने त्यही हो। जात्रै फरक छ, रथै फरक पऱ्यो। यो दसैँ सिद्धिना साथै हाम्रो आजसम्म टिका लाउनुहुन्छ, आजसम्म हाम्रो दसैँ नै हुन्छ।